ग्रहण गरिदिनु हुनका लागि म बुटवल उपमहानगरपालिकाका आदरणीय उपप्रमुख सावित्रा देवी अर्यालज्यूलाई अनुरोध गर्दछु। कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि म बुटवल उपमहानगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत मित्रमणि खनालज्यूलाई अनुरोध गर्दछु। यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि म बुटवल उपमहानगरपालिकाका प्रवक्ता तथा बुटवल उपमहानगरपालिका वडा नम्बर 15 का आदरणीय वडा अध्यक्ष शिव राणाज्यूलाई अनुरोध गर्दछु। उपमहानगरपालिकाभित्रका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरूलाई अनुरोध गर्दछु। यस कार्यक्रममा आसन ग्रहण गर्नुहुनका लागि म बुटवल उपमहानगरपालिकाभित्रका सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई अनुरोध गर्दछु। आसन ग्रहण गर्नुहुनका लागि म बुटवल उपमहानगरपालिकाभित्र रहनुभएका विद्यालयका आदरणीय प्रधानाध्यापकज्यूहरूलाई अनुरोध गर्दछु। यस कार्यक्रममा आसन ग्रहण गर्नुहुनका लागि म उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहणका लागि म होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी म आसन ग्रहण गर्नुहुनका लागि शिक्षक महासङ्घ रूपन्देहीका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहणका लागि प्याप्सन रूपन्देहीका आदरणीय अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। आसन ग्रहण गर्नुहुनका लागि एन प्याप्सन रूपन्देहीका आदरणीय अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। आसन ग्रहणकै लागि अभिभावक सङ्घ रूपन्देहीका आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा आसन ग्रहण गर्नुहुनका लागि म यस बुटवल उपमहानगरपालिकाभित्र रहनुभएका सम्पूर्ण क्लब, टोल विकास संस्था एवं आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गर्नुहुनका लागि म सम्पूर्ण सहकारी संस्था लिमिटेडका अध्यक्षज्यूहरूलाई अनुरोध गर्दछु। आसन ग्रहणका लागि म सामुदायिक वन उपभोक्ता समूहका सम्पूर्ण अध्यक्षज्यूहरूलाई अनुरोध गर्दछु। आसन ग्रहणकै लागि म खानेपानी तथा सरसफाई उपभोक्ता समूहका अध्यक्षज्यूहरूलाई अनुरोध गर्दछु। आसन ग्रहण गर्नुहुनका लागि म धार्मिक सङ्घ संस्था, मन्दिर, बौद्ध गुम्बा, मस्जिद, चर्च व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई अनुरोध गर्दछु। त्यसैगरी म आसन ग्रहण गर्नुहुनका लागि नगरस्तरीय जलस्रोत समितिका पदाधिकारी एवं प्रतिनिधिज्यूहरूलाई अनुरोध गर्दछु। आसन ग्रहणका लागि म राजस्व परामर्श समितिका पदाधिकारी एवं सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। आसन ग्रहण गर्नुहुनका लागि नगर अपाङ्गता समन्वय समितिका पदाधिकारी एवं सदस्यज्यूहरूलाई हार्दिक अनुरोध छ। आसन ग्रहणकै लागि म उपप्रमुख महिला उद्यमशीलता कार्यक्रम सञ्चालन समितिका संयोजक एवं प्रतिनिधिज्यूहरूलाई अनुरोध गर्दछु। त्यसैगरी नगर शिक्षा समितिका पदाधिकारी एवं सदस्यज्यूहरूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। आसन ग्रहण गर्नुहुनका लागि लैङ्गिक अल्पसंख्यक नगर उत्थान समन्वय समितिका पदाधिकारी एवं सदस्यज्यूहरूलाई म अनुरोध गर्दछु। आसन ग्रहणकै लागि दलित उत्थान नगर समन्वय समितिका पदाधिकारी एवं प्रतिनिधिज्यूहरूलाई म अनुरोध गर्दछु। यस कार्यक्रममा आसन ग्रहण गर्नुहुनका लागि म महिला उत्थान नगर समन्वय समितिका आदरणीय पदाधिकारीज्यू एवं सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। आसन ग्रहण गर्नुहुनका लागि बाल अधिकार समितिका पदाधिकारी एवं सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गर्नुहुनका लागि म गृहिणी महिला स्वरोजगार कार्यक्रम सञ्चालन समितिका पदाधिकारी एवं सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। यस प्रतियोगितात्मक नृत्य कार्यक्रममा निर्णय सुनाउनका लागि यहाँहरूको बीचमा हामीसँग तीनजना आदरणीय निर्णायकज्यूहरू हुनुहुन्छ। म परिचित भई आसन ग्रहण।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, प्रगति राष्ट्र हाम्रो जय जय नेपाल। बहुभाषा धर्म संस्कार थरी थरी जाति, भाषा धर्म संस्कार थरी थरी जाति, बसन्तपुर नुवाकोट मुस्कुराउँछन् माथि। मणिमुकुन्द उजुर सिंह जितगढीको माटो, घिउ बेचेर नुन्थ्यो साथी पुर्खाको यही बाटो। कृषि उद्योग व्यापार र पर्यटकको लहर, त्यस्तै अब्बल शिक्षा स्वास्थ्य आधुनिक सहर, प्राकृतिक सम्पदा र सभ्यताको खानी, सिद्ध भूमि बुटवलवासी हामी भाग्यमानी। हाम्रो खर्सानी राम्रो बटौली प्यारो बुटवल।
धन्यवाद।
हाम्रो निर्धारित कार्यक्रम मैले हिजो सामुदायिक विद्यालयका प्रतिनिधिहरूलाई पनि मैले भनेको थिएँ। हाम्रो निर्धारित कार्यक्रम भनेको बुटवलको स्थापना दिवसमा सांस्कृतिक कार्यक्रम गर्ने हो, तर समय अभावले गर्दा हामीले यो सांस्कृतिक कार्यक्रमलाई बुटवलको स्थापना दिवस फागुन 3 गते पछाडि हामीले गर्ने निर्णय गरेका थियौँ। हिजो 11 र 12 गते सामुदायिक विद्यालय र संस्थागत विद्यालयको सांस्कृतिक कार्यक्रम गर्ने निर्णय अनुरूप आज यहाँहरू सबैजना उपस्थित हुनुहुन्छ। उपस्थित सबैलाई म बुटवल उपमहानगरपालिकाको तर्फबाट स्वागत गर्न चाहन्छु। वास्तवमा यो किन गर्ने त, स्थापना दिवस सकिसक्यो किन गर्दै होला भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। हामी बुटवल उपमहानगरपालिकाका जनप्रतिनिधि, कर्मचारी सबैको सरसल्लाहमा बुटवलमा स्थापना भएका सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको प्रतिभालाई अगाडि ल्याउनका लागि, जसको जुन प्रतिभा छ त्यो अगाडि ल्याउनका लागि, एउटा सांस्कृतिक पहिचानको नगर स्थापित गर्नका लागि हामीले चाहिँ यो कार्यक्रमलाई स्थापना दिवसको पछाडि भए पनि यसको निरन्तरता दिने गरी अगाडि बढाइराखेका छौँ। यो कार्यक्रमलाई वास्तवमा निर्णायकको भूमिका खेल्नुहुने आदरणीय वरिष्ठ कलाकार दुर्गा रायमाझीज्यू, दिल्ली नारायण पाण्डेज्यू र कृष्ण रेउलीज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र उहाँहरूले जसरी हिजोको निर्णय गर्नुभयो त्यसरी नै आजको निर्णयलाई पनि जस्ताको तस्तै निर्णय गरेर वास्तवमा बुटवल उपमहानगरपालिकाले आह्वान गरेको, निम्तो गरेका निर्णायक मण्डलहरू बसेर गरेको निर्णय कसैले पनि दोष लाउने खालको छैन भन्ने पार्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। यति कुराहरू राखेर अब हामी सांस्कृतिक कार्यक्रम, हामीसित धेरै टोली छ, त्यो टोलीको सांस्कृतिक कार्यक्रम हेर्न हामी आतुर छौँ र विजय प्राप्त गर्न पनि हामी आतुर छौँ। त्यसैले सबैलाई, उपस्थित सबैलाई हार्दिक स्वागत गरेर मेरा मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
जनप्रतिनिधिज्यूहरूलाई अनुरोध गर्दछु। यो सँगै बुटवल उपमहानगरपालिकाले आज
दोस्रो पटक विद्यालय स्तरीय सांस्कृतिक प्रतियोगिता सुरु भएको छ र हिजो मात्रै सामाजिक विद्यालयहरूको 28वटा टिमको कार्यक्रम सकिएको छ। आज संस्थागत विद्यालयहरू 27वटा टिमको कार्यक्रम शुभारम्भ हुँदैछ। हाम्रो विद्यार्थी भाइ बहिनीहरू विभिन्न वेशभूषामा तयारीका साथ आउनुभएको छ। सबैलाई बुटवल उपमहानगरपालिकामा स्वागत गर्न चाहन्छु। हाम्रो आशा, हाम्रो अभिप्राय थियो बुटवलले आफ्नै स्थानीय क्षेत्रको जातीय पहिचानको हिसाबमा, ऐतिहासिक धरोहरको हिसाबमा, भौगोलिक पहिचानको हिसाबमा र सांस्कृतिक क्षेत्रलाई जगेर्ना गर्ने गरी हाम्रै यहाँको स्थानीय विषयहरूलाई बढी समावेश गर्ने, हाम्रो लोक नृत्यहरूलाई संरक्षण गर्ने, हाम्रो लोककला र साहित्यलाई संरक्षण गर्ने कुरामा यो कार्यक्रम मार्फत सबै विद्यालयहरू हाम्रा लागि उपयोगी सिद्ध हुन सकुन् भन्ने हाम्रो चाहना हो। अहिले हाम्रो पूर्व तयारी कम भएका कारणले हामीले देशभित्र रहेको लोककला साहित्य संस्कृतिलाई जगेर्ना गर्ने गरी यो पटकको कार्यक्रम सञ्चालन गर्दैछौँ। हाम्रो तयारी पुरा भयो भने अर्को पटक हामी बुटवलको भौगोलिक बनोट, यहाँको ऐतिहासिकता झल्किने, यहाँको भाषिक समुदायको सांस्कृतिक पहिचान झल्किने हिसाबले मात्रै हामीले सांस्कृतिक कार्यक्रम अगाडि बढाउने अभिलाषा पनि राखेका छौँ। त्यसकारणले आज जति निजी क्षेत्रका विद्यालयहरू सहभागी हुनुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूमा हाम्रो बुटवलको बारेमा मानसिक रूपमा जानकारी प्रष्ट मात्रामा होस्, बुटवल भन्ने बित्तिकै यहाँका तथ्यगत कुराहरूको जानकारी होस् र हाम्रो सांस्कृतिक कार्यक्रम मार्फत बुटवलको बारेमा देशभरि सन्देश दिन सकियोस्, त्यसका बारेमा आगामी दिनमा हाम्रो तयारी रहनेछ। तर अहिले हाम्रो राष्ट्रिय रूपमै रहेको लोककला संस्कृति मार्फत हामीले चाहिँ आफूलाई लोक साहित्यका विषयमा विद्यार्थीहरूले आफ्नो प्रस्तुति गर्ने, त्यसको वेशभूषाहरू झल्किने गरी त्यसको वेशभूषाहरू सहित उपस्थित हुने र आफूलाई अब्बल दर्जामा उपस्थित गराउन धेरै मेहनत कैयौँ विद्यालयको मलाई जानकारी छ। धेरै दिनदेखि तपाईँहरूले तयारी गरिराख्नु भएको छ। यो तयारीप्रति तपाईँहरूलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु र विशेष गरी विजेता उपविजेता हुनु एउटा पक्ष छ, तर सहभागी हुनु नै यो कार्यक्रमको महत्त्वलाई, यसको सान्दर्भिकतालाई तपाईँहरूले आफ्नो अपनत्व ठान्नुभयो, त्यसका लागि पनि तपाईँहरूप्रति धन्यवाद दिन चाहन्छु। र हाम्रो यो जुन छनौट समितिमा दुर्गा रायमाझी लगायत कृष्ण रेउले, हाम्रो चाहिँ दिल्ली नारायण पाण्डे लगायतको टिम जो देशभरिकै एउटा हामीले आशा गरेको टिम हुनुहुन्छ, उहाँहरूबाट जुन खालको एउटा सबै कुरालाई सबै विद्यालय हेरेर निर्णय हुनेछ। यसमा भाषिक कुराहरू हुनेछन्, अनुशासनका कुराहरू हुनेछन्, प्रस्तुतिका विषयहरू हुनेछन्, गीतको मर्मका कुराहरू हुनेछन्। यी सबै कुरालाई उहाँहरूले मध्यनजर गरेर यसलाई उत्कृष्ट रिजल्ट निकाल्नुहुनेछ। र यो उद्घाटन सत्र भएका कारणले धेरै कुराहरू भन्नुभन्दा सबै विद्यार्थीहरूका कार्यक्रमहरू हेर्ने हाम्रो इच्छा छ। तथापि कार्यालयको केही कारण, प्राविधिक कारणले अरू कार्यक्रम पनि सँगसँगै रहेका कारणले बीचबीचमा आएर हामीले तपाईँहरूको कार्यक्रममा सहभागी हुने हेर्नेछौँ र समापनमा तपाईँहरूको साथमा हुनेछौँ। अहिले भने उद्घाटन सत्रमा तपाईँहरू सबैलाई स्वागत गर्दै राम्रो प्रस्तुतिका लागि तपाईँहरूसँग आशा व्यक्त गर्दै यहाँबाट हुने प्रस्तुति र यहाँबाट प्रथम द्वितीय तृतीय हुनेले राष्ट्रिय रूपमै एउटा आफूलाई भोलिका कार्यक्रममा प्रतिस्पर्धा गर्न सक्ने गरी उभ्याउन सक्नुहुने आशा अनुरोध गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याएर बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
पहिलो पाँचवटा विद्यालयको म नाम लिइहाल्छु पुनः। बेबी स्टार मन्टेसरी स्कुल पहिलो नम्बरमा, त्यसैगरी बुटवल इलिट इङ्ग्लिस स्कुल दोस्रो नम्बरमा, युरो इन्टरनेसनल स्कुल तेस्रो नम्बरमा, लुम्बिनी बोर्डिङ स्कुल चौथो, our पिसल्यान्ड एकाडेमी पाँचौँ नम्बरमा रहनु भएको छ। सोही अनुसार तयारी अवस्थामा रहिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। र यस स्टेजमा आई यहाँहरूले आफ्नो प्रस्तुति दिँदै गर्दाखेरि कस्ता खालका कुराहरूमा यहाँहरूले ख्याल गर्नुपर्नेछ, यहाँहरूले के गर्नुभयो भने यहाँहरूको नृत्य अझै उत्कृष्ट हुनेछ भन्ने विषयबारे निर्णायकज्यूहरूको तर्फबाट आजको यस प्रतियोगितात्मक कार्यक्रममा नीति नियम सुनाइदिनु हुनका लागि म निर्णायक संयोजक दुर्गा रायमाझीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
मौलिकता र प्रस्तुतिकरणलाई तपाईले जुन बोलको गीत अथवा जुन नाच राख्नु भएको छ, जुन विधाको नाच राख्नु भएको छ, त्यही अनुसार मौलिकता छ कि छैन र प्रस्तुतिकरण भन्ने बित्तिकै स्टेजमा प्रवेशदेखि लिएर अन्तिमसम्मको जुन फिनिसिङ छ त्यो प्रस्तुतिकरण ठिक छ कि छैन, त्यसमा 20 अङ्क राखिएको छ। नृत्यको बनोट सम्पूर्ण कोरियोग्राफीमा 25 अङ्क राखिएको छ। तालमा 15 अङ्क राखिएको छ। हावभाव र अभिनयमा 15 अङ्क राखिएको छ। स्टेज कभरमा 10 अङ्क राखिएको छ र वेशभूषा तथा श्रृङ्गारमा 15 अङ्क राखिएको छ। एकजना निर्णायकले जम्मा पूर्णाङ्क 100 र 3जना निर्णायकमा 300 पूर्णाङ्कमा तपाईहरूको निर्णय हुनेछ र यही भित्र रहेर हाम्रो कोरियोग्राफीमा कस्तो रह्यो, मौलिकतामा कस्तो रह्यो, प्रस्तुतिमा कस्तो रह्यो, हावभाव अभिनयमा कस्तो रह्यो, यसैभित्र रहेर तपाईँहरूले प्रस्तुति राख्नुहुनेछ र यसैभित्र रहेर हामीले निर्णय गर्नेछौँ। सम्पूर्णलाई फेरि पनि शुभकामना दिँदै बिदा हुन्छु। जय गीत, जय सङ्गीत, जय नाट्येश्वरी। नमस्कार।
बेबी स्टार मन्टेसोरी स्कुल बुटवल 13। यो स्टेजको अगाडिपट्टिको बायाँ भागमा दोस्रो नम्बरमा रहनुभएको बुटवल इलिट इङ्ग्लिस स्कुल तयार भएर बसिदिनुहोला। धन्यवाद, धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। सहभागिताका लागि, यहाँहरूको प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद छ।
त मरिन्छ क्यारे राम्रीमा पिपल मैनायो, अहिले त मरिन्छ क्यारे राम्रीमा पिपल मैनायो।
आदिकालदेखि बसोबास।
स्कुललाई आफ्नो प्रस्तुतिका लागि र तयारी अवस्थामा रहिदिनुहोला our पिसल्यान्ड एकाडेमी र मारिया मोन्टेसरी फाउन्डेसन नेपाल।
परिवार। म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु Everest English Boarding Secondary School.
हितकारी मायाले मन भिन्दै गरायो, छैन क्यारे बोलचाल भेट हरायो। हितकारी मायाले मन भिन्दै गरायो, छैन क्यारे बोलचाल भेट हरायो। झम्के साझैमा, झम्के साझैमा, सम्झना छँदैछ यो मुटु माझैमा।
जोरदार तालीले स्वागत गरिदिनुहोस् त्रिभुवन युनाइटेड एकाडेमी।
ए है हामीलाई नचाहे ठुलो फन्कैले हो फन्कैले, भेट भयो आज मौकैले, सै सै ला हो सै सै ला, एनी लै हो बरी लै, एनी लै हो बरी लै। सम्झेर सुम्नी महारानीलाई हो, सम्झेर पारुहाङ राजालाई।
सम्झेर सुम्नी महारानीलाई हो, सम्झेर पारुहाङ राजालाई।
नाचीमा दिउला ए है फनफनी, ए है फनफनी, प्रीतिलाई राखी।
Ever Shining English Boarding Secondary School Butwal 13लाई तयारी अवस्थामा Glory Boarding School, Akshar Academy, Butwal Ex Army Scholars Home, Deep Boarding, New Horizon English Boarding Secondary School रहिदिनुहोला। Ever Shining English Boarding स्कुलको।
ढोल झम्टाको रन्कोले हो त्यही रन्को सन्कोले।
ढोल झम्टाको रन्कोले हो त्यही रन्को सन्कोले।
तानेर ल्यायो ए है हामीलाई, ए है हामीलाई। नचायो ठुलो फन्कैले हो फन्कैले, भेट भयो आज मौकैले। सै सै ला हो सै सै ला, ए नि लै लै हो बनि लै लै, ए नि लै लै हो बनि लै लै।
अबको क्रममा म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु प्रस्तुतिका लागि।
लौ है परमेश्वरी, हामी अजनबाला मनुष्यले मान्ती गरी ल्याएको सज्जन गरेर ल्याऊ है, हामी त केही पनि जान्दैनौँ है परमेश्वरी।
मुकुन्द माध्यमिक विद्यालय। पत्र लिनुहुनका लागि रम्बादेवी सेकेन्डरी स्कुल।
आधुनिक बुटवलको परम्परा झल्काउने बटौलीमा पहाडबाट घिउ ल्याई नुन लैजान आएका मामा र बटौलीमा भेट भएका भान्जीहरू बीचको अभिनयात्मक शैलीको स्वीकार गर्नुहोस् गौडा नृत्य।
यो गाउँको देउदेउता यो हामी शरणैमा, यो गाउँको चण्डी भया रक्षा गर हामीलाई। यो गाउँको देउदेउता यो हामी शरणैमा, यो गाउँको चण्डी भया रक्षा गर हामीलाई।
साठे फुलुङमा राख्छ साठे।
म स्टेजमा आफ्नो प्रस्तुतिका लागि आमन्त्रण गर्दैछु अक्सफोर्ड सेकेन्डरी स्कुल। आज यस प्रतियोगितामा सहभागिता जनाउनुभएका 26वटा सामुदायिक विद्यालय मध्ये अन्तिम विद्यालय Gyanpunj English boarding school, Gyanpunj English boarding स्कुलमा स्टेजमा आमन्त्रण गर्दछु। हिजो हामीले पहिलो दिन 27 आउनु भएको छ भने कृपया अगाडि सम्पर्क गर्नुहोला। सिद्धिविनायक। अहिलेलाई प्रस्तुतिको पालो ज्ञानपुञ्ज इङ्ग्लिस बोर्डिङ स्कुलको।
र सान्त्वना हुने दुई विद्यालयले 25,000 जनही
राति भेट्न आउने तिम्रै छोरी निको छैन चाल, निको छैन चाल। आफ्नै छोरी नहरमाउले, आफ्नै छोरी नहरमाउले, सासु बजाइ मै तन्नेरीलाई गाल, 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 ए मै तन्नेरीलाई गाल, ए मै तन्नेरीलाई गाल।
यति राम्रो कसको छोरो भएमा त एकहोरो। यति राम्रो कसको छोरो भएमा त एकहोरो। एक्लै छोरी नाच्छु धैया धैया, सुकाको बिस्कुट चोरे जुरेलीले, चोरे जुरेलीले।
अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
अन्य पनि जोडिन चाहनुहुन्छ भने कलाकारहरू, you can join this platform. Students, if you want, please. Tribhuvan United. हामी रमाइलो पलमा छौँ यति बेला। दोस्रो नगरस्तरीय अन्तर्विद्यालय लोकनृत्य प्रतियोगिता।
क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ, आहा क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ। अरूलाई धनको पात मायालाई पानको पात, आहै अरूलाई धनको पात मायालाई पानको पात, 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 अरूलाई धनको पात मायालाई पानको पात। गुलियो चेरी हो तिमी त मेरी हो, गुलियो चेरी हो तिमी त मेरी हो।
आदरणीय उपप्रमुखज्यू, नृत्यका लागि मञ्चको तलपट्टि
अरूलाई धनको पात मायालाई पानको पात, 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 अरूलाई धनको पात मायालाई पानको पात।
ताली बजाउनुहोस्। रमाइलो छैन? ताली बजाउनुहोस् त। स्टेजमा उपप्रमुखज्यू, स्टेजको तलपट्टि प्रमुखज्यू।
सुन्दरी संस्कारी माथि मनकारी,
प्रतियोगिता अब सञ्चालन हुँदैछ, हेर्नु होला। विजेता बन्ने समूह माथिको कि तलपट्टिको?
आहै सुन्दरी संस्कारी त्यही माथि मनकारी, अरूलाई धनको पात मायालाई पानको पात, आहै अरूलाई धनको पात मायालाई पानको पात, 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 अरूलाई धनको पात मायालाई पानको पात।
सोल्टिनी हाँसेर रोटी घरको आँगनै थर्कियो के रहेछ भन्दा तिमुरी नाचेर। आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी हाँसेर। रोटी घरको आँगनै थर्कियो के रहेछ भन्दा बुटवल नाचेर। हे रोटी घरको आँगनै थर्कियो के रहेछ भन्दा तिमुरी नाचेर। हे लरीबरी हे लरीबरी नाचिन् नानी नाचिन्, हे पाडोले कम्मर भाँचिन्, हे नाच्यो झिल्कै नाच्यो, हे पाडोले कम्मर भाँच्यो। हे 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 हे।
निर्णायक समितिका आदरणीय संयोजक दुर्गा रायमाझीज्यूलाई
कसैलाई पनि हार्ने भन्ने शब्द चाहिँ हामीले प्रयोग गर्नै सक्दैनौँ कि जो पाँचवटा समूहभित्र पर्नुहुन्न उहाँहरूलाई पनि आगामी दिनलाई ती चिजहरू सुधार्दै आगामी दिनमा अगाडि बढौँला भन्ने मनोकाङ्क्षाले अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यो कामै अलिकति अब्जसै काम हो, स्वाभाविक हिसाबले हामीले भन्ने गरेका छौँ यो काम मलामी घटाउने काम हो। मैले हिजो पनि भने जित्ने जतिले आफूले जितेको भन्ने जस्तो भाषा प्रयोग हुन्छ, हार्नेलाई चाहिँ हार्ने जतिले फल्ना फल्ना बसेका थिए हराए भन्ने खालको चाहिँ जान्छ, कुराहरू जान्छन् र कसैले न कसैले निर्णय गर्न पर्ने पनि हुन्छ। र यो गतिविधि यति गरेन भने फेरि यो गतिविधि हुँदा पनि हुँदैन। यति कलाकार भाइ बहिनीहरूले हाम्रा संस्कृतिका बारेमा जानकारी पनि राख्नुहुन्न। अहिले स्कुलका भाइ बहिनीहरू भोलि कोही अमेरिका पुग्नुहोला, कोही अस्ट्रेलिया पुग्नुहोला, कम्तीमा यहाँको झुम्रा सिकेर जानुभयो भने त्यहाँ पनि यसको चाहिँ तपाईँहरूको स्मृतिमा यहाँको झुम्रा, यहाँको कौरा, यहाँको लेप्चा नाच, यहाँको सन्थाल नाच, यी सबै यहाँको झ्याउरे नाच सबै चाहिँ तपाईँहरूको मन मस्तिष्कमा बस्नेछ। मैले अब अगाडि पुरस्कार वितरण सँगसँगै अग्रभागमा आइदिनको लागि आदरणीय व्यक्तित्व नगर प्रमुख खिलराज पाण्डेज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। तलैबाट हामी जस जसलाई बोलाउँछौँ उहाँहरूले पुरस्कार र निर्णायकज्यूलाई पनि तलै जानको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आदरणीय नगर उपप्रमुख सावित्रा देवी अर्यालज्यूलाई पनि अग्रभागमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडाध्यक्षज्यूहरू, हाम्रा विशेष पाहुनाहरू, यसलाई अत्यन्त दुःख गरेर संयोजनको भूमिका निर्वाह गर्नुहुने दामोदर गेवाली सर हामीलाई सबै कुरामा सहजताका साथ अत्यन्त राम्रो चुस्त दुस्त व्यवस्थापनले सहयोग गर्नुभएको छ। दामोदर गेवाली सरलाई पनि मैले फेरि पनि भने, हाम्रो बाध्यतालाई तपाईँहरूले पनि हृदयमा राखिदिएर यो निर्णय सुनाउनको लागि एकचोटि अनुमोदन गरिदिनको लागि जोरदार तालीले सबैले अनुमोदन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मैले पाँचौँ नम्बरको, सर्वप्रथम पाँचौँ नम्बरको Butwal ex army English boarding school, English secondary school गीतको बोल थियो झरझरिया डाफ नाच। 195 अङ्क प्राप्त गरेर डाफ नाचलाई सान्त्वना पुरस्कारको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै बधाई छ कलाकार विद्यार्थीहरूलाई। यो स्टेजमा यहाँले प्रस्तुत गर्नुभएको थियो झरझरिया डफ नाच।
सायद यो भेगमा अलि नयाँ प्रयोग पनि हो।
शिक्षक प्रतिनिधि पनि उपस्थित भइदिनुको लागि अनुरोध गर्दछु।
भावहरू दसौँला जोड्नुहोस् त एकपटक, कसरी बच्छ। धन्यवाद। बुटवल 11 म विद्यार्थीहरूलाई अगाडिपट्टि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। साथैमा शिक्षक प्रतिनिधिज्यू पनि आइदिनुहोला। धेरै धेरै बधाई, धेरै धेरै शुभकामना, अझै सफलताको कामना आगामी वर्षका कार्यक्रमहरूमा। अझ
सँगसँगै शिक्षक प्रतिनिधिज्यू, प्रशिक्षकज्यूहरू पनि सँगसँगै आइदिनुको लागि अनुरोध गर्दछु। नाच थियो मयुर लाठी नाच, थारू जातिमा आधारित, Scholars Home Boarding Secondary School
तृतीय पुरस्कार स्वरूप 35,000 नगद पुरस्कार स्कलर्स होम इङ्ग्लिस बोर्डिङ स्कुलले प्राप्त गर्नुभएको छ। सान्त्वना हुने दुवै विद्यालयले जनही 25,000 नगद पुरस्कार प्राप्त गर्नुभएको छ। स्कलर्स होमलाई धेरै धेरै बधाई, तृतीय स्थान हासिल गर्न सफल, यो सँगै 35,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्नुभएको छ।
सेकेन्डरी स्कुललाई। र अब दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। सुरुदेखि अन्तिमसम्म उत्तिकै ऊर्जामा प्रस्तुत हुनुहुन्थ्यो। त्यो नृत्य हो झ्याउरे नृत्य, तिनाउ इङ्ग्लिस बोर्डिङ स्कुल। हार्दिक बधाई छ, द्वितीय स्थान हासिल गर्न सफल झ्याउरे नृत्य, तिनाउ इङ्ग्लिस बोर्डिङ स्कुल।
तिनाउ इङ्ग्लिस बोर्डिङ स्कुलबाट सर पनि आउनुभएको छ भन्ने जानकारी छ, अगाडिपट्टि आइदिनु पर्यो सर। धेरै धेरै बधाई छ तिनाउ इङ्ग्लिस बोर्डिङ स्कुल 50,000 नगद पुरस्कार द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ।
प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। 211 अङ्क प्राप्त गरेर हिजो अलिकति झुम्रामय भएको थियो भने आज कौरामय भएको छ। एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुल प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुललाई हार्दिक बधाईसहित प्रथम भएकोमा हार्दिक बधाई छ।
मदन नेपालीज्यू, सबैको प्रस्तुति उत्कृष्ट, उत्कृष्ट मध्येको उत्कृष्ट छनौट गर्नुपर्ने बाध्यतामा हाम्रा निर्णायकज्यूहरू हुनुहुन्थ्यो। त्यसैले हामीले 5वटा स्थान तोकेर नतिजा सार्वजनिक गरेका हौँ। यहाँहरूको सहभागिता, यहाँहरूको मेहनत, यहाँहरूको प्रस्तुतिका लागि विद्यालयहरूलाई पनि धेरै धेरै धन्यवाद सहभागिता गराइदिनु भएकोमा। आगामी वर्ष थप मेहनतका साथ यहाँहरू यो प्रतियोगितामा भाग लिनका लागि पाल्नुहुनेछ। धेरै बधाई छ Everest English Boarding Secondary School, Butwal 8, Sukhanagar. धेरै धेरै बधाई छ। हामीले आगामी वर्षमा आयोजना गर्ने यस्ता खालका कार्यक्रममा पनि हामी यहाँको उपस्थिति चाहिरहनेछौँ। हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर पाल्नु भएको छ। हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर पाल्नु भएकोमा विशेष आभार प्रकट गर्दछौँ। धन्यवाद छ। यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार। बुटवल उपमहानगरपालिकालाई यहाँले गरिरहनु भएको सहयोगका लागि हामी लोकनृत्य प्रतियोगिता 2081 को समापन भएको जानकारी गराइदिनु हुनका लागि यस कार्यक्रमका अध्यक्ष बुटवल उपमहानगरपालिकाका आदरणीय प्रमुख खेलराज पाण्डेज्यूलाई आग्रह गर्दछु।
लोकगीत र लोकनृत्यलाई संरक्षण गर्न, यसलाई अग्र उचाइमा पुर्याउन विद्यालय परिवारहरू, सरकारी र निजी विद्यालय दुवैको प्रयास यो कार्यक्रमको तयारीको लागि यहाँसम्म आइपुग्दा अत्यन्त प्रशंसनीय छ। अङ्कका हिसाबले को प्रथम, द्वितीय, तृतीय हुनुभयो त्यो पाटो त्यहीँनिर छ, तर सहभागिताका लागि सबैले महिनौसम्म मेहनत गरेर सबै विद्यार्थी भाइ बहिनीहरू बुटवल उपमहानगरपालिकाको प्राङ्गणमा आउनुभयो, हौसिएर आउनुभयो, आफ्नो प्रस्तुति गर्नुभयो र कमसेकम बुटवलको कार्यक्रममा सहभागिता भएको अनुभूति लिएर फर्किनु भएको छ। र ठ्याक्कै प्रथम, द्वितीय, तृतीय हुन नसके पनि हामी बुटवलको यो कार्यक्रममा सहभागी थियौँ भन्ने एउटा इतिहास कायम गरिसक्नु भएको छ। सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यी र यस्तै कार्यक्रमहरूले हाम्रो गाउँघरदेखि डाँडा पाखा हाम्रा चाहिँ छर छिमेकमा छरपष्ट रहेका हाम्रा जुन सांस्कृतिक पहिचानहरू छन्, जुन कुरामा हामी अत्यन्त धनी छौँ, ती कुरालाई सङ्कलन गर्ने, त्यसलाई अझै संरक्षण गर्दै आधुनिक तहसम्म पुर्याएर हाम्रा प्रस्तुतिहरू अघि दुर्गा रायमाझीज्यूले भन्ने जस्तै देश विदेश विभिन्न ठाउँमा प्रस्तुत गर्न सकिने गरी हाम्रो तयारीहरू हुन सक्यो भने विदेशका हरेक ठाउँमा जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ उहाँहरूले यस्तै खालको सिको गरेर आफ्नो प्रस्तुतिलाई अझ परिष्कृत गरेर प्रस्तुत गर्नुभयो भने हाम्रो संस्कृतिको पहिचान संसारभरि जान सक्छ र नेपालीपन सबै ठाउँमा देख्न पाइन्छ। यसको लागि यी कार्यक्रमले हामीलाई धेरै बल पुगेको छ। सहभागी सबै विद्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको लागि मलाई चाहिँ यो कार्यक्रम गर्नुपर्छ भनेर मलाई हौसला दिने र अगाडि बढ्न प्रेरणा दिने उपप्रमुखज्यू, वार्ड सदस्यहरू, कार्यपालिका सदस्य, नगरसभा सदस्य, बुटवल उपमहानगरपालिकाका सबै कर्मचारी साथीहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु र निर्णायक मण्डलले जुन खालको एउटा निर्णय दिएर हामीलाई सहज गराउनु भएको छ उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र यो शाखाले जुन दामोदरजी लगायत सबै टिमले एकदमै धेरै दिन लगाएर यसका लागि तयारी गर्नुभयो, उहाँहरूप्रति धन्यवाद र आभार प्रकट गर्दै यो कार्यक्रम सबैप्रति धन्यवाद आभार प्रकट गर्दै समापन भएको जानकारी गराउँछु। धन्यवाद। जय नेपाल।